नमस्कार, म भोजराज जोशी र आज हामी सुटिङको लागि दिल्ली आएका थियौँ र अचानक यो भिडियो बनाउनु पर्यो र दार्चुलामा महोत्सव लागिरहेको छ अरे। यो एकदमै खुसीको कुरा हो। तर सुन्नमा आएको छ स्थानीय कलाकारहरू कसैलाई पनि त्यहाँ इन्भाइट गरेको छैन या कि स्थानीय कलाकारहरूको कुनै पनि सम्मान छैन। तर यो एकदमै दुःखद घटना हो र यो एकदमै दुःखद कुरा हो, किनकि दार्चुलाको आयोजक टिमलाई थाहा हुनुपर्ने हो कि स्थानीय कलाकारहरू को को हुन् भन्ने कुरा। र स्थानीय कलाकारहरू यदि थाहा छैन भने दार्चुलाको आयोजक कमिटीले नाम लेख्दा नि हुन्छ। म स्थानीय कलाकारहरू भन्छु को हुन्: एलबी चन्द, लोकेन्द्र बहादुर चन्द, भानुभक्त जोशी, डोटेली सौगातोदा, केशव भट्ट, गौरव जोशी भक्कमफोर, नरेन्द्र जोशी हगुल्डो, नवराज भट्ट एनबी लगायतका विभिन्न सिङ्गर देवराज भट्ट लगायतका विभिन्न थुप्रै कलाकारहरू, अनि सङ्गम बिक्सी, अनि तपाईँको रमेश सङ्गमयर र रमेश धामी र गायिकाहरू पनि धेरै छन्, रेखा जोशी, गौरी भट्ट लगायतका थुप्रै गायिकाहरू छन् र माया विक, पूर्णिमा ठगुन्ना र थुप्रै प्रकारका, म सबैको नाम लिन सक्दैन, थुप्रै प्रकारका स्थानीय कलाकारहरू छन् र तिनी कलाकारहरूलाई बोलाएको खै, तिनी कलाकारहरूको सम्मान गरेको खै? दार्चुला आयोजक टिमलाई यदि यस्तै हिसाबले तपाईँ महोत्सव लगाउने हो भने म हाम्रो कलाकार टिम सायद लगायत हाम्रो पब्लिक पावर सङ्गठन त्यो आन्दोलनको विरुद्ध उत्रन बाध्य हुनेछ। यदि तपाईँ महोत्सव लगाउनुहुन्छ भने ठिक छ, हाम्रो सपोर्ट छ, तर स्थानीय कलाकारहरूलाई बोलाउनुहोस्। मैले जति कलाकारहरूको नाम भने तिनीहरूलाई बोलाउनुहोस् र अरू पनि धेरै कलाकारहरू छन्। म पनि एउटा कलाकार हो, तपाईँले मलाई भोजराज जोशी क्वालिटीलाई त्यहाँ इन्भाइट गर्नु भएन भन्ने हिसाबले मैले रिसमा कुनै भिडियो बनाएको होइन। तर स्थानीय कलाकारहरूको एकदमै सम्मान गर्नुपर्छ, त्यो तपाईँले बिर्सनु भएको छ भने अझ हामी सचेत गराउन चाहन्छु यो भिडियोबाट र यी कलाकारहरूलाई बोलाएर एकदमै सम्मान गर्नुहोस्। यो भिडियो यतिभन्दा यति धेरै सेयर गर्नुहोस् कि दार्चुलाको आयोजक टिमसम्म पुगोस्। र यदि यो हामीले यति भन्दा भन्दै पनि स्थानीय कलाकारहरूलाई नबोलाएर एउटा स्थानीय कलाकारहरूको सम्मान नगरेर यदि महोत्सव लगाउँछन् भने दर्शक श्रोताहरू, कुनै पनि ठाउँमा महोत्सव लगाउनुभन्दा पूर्व त्यहाँको कलाकार कुन कलाकारलाई रुचाउँछन्, त्यहाँको जनताहरूले कसलाई बोलाउन चाहन्छ, त्यो एक्सपेक्टेसन गरेर मात्रै महोत्सव लगाउनुपर्छ र त्यहाँ कलाकार बनाउनुपर्छ। यदि यस्तो गर्दैनन् भने त्यो महोत्सवमा कसैले पनि जानुहुन्न र त्यसको विरोधमा हामीले उत्रिनुहुन्छ। र यो भिडियोलाई धेरै सेयर गर्नुहोस्, त्यहाँको आयोजकहरूसँग यो भिडियो पुगोस्। धन्यवाद।